उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले विपदको समयमा नीतिगत कुराहरूलाई देखाएर काम नरोक्न निर्देशन दिनुभएको छ। सोमबार विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 23औं बैठकलाई सम्बोधन गर्दै गृहमन्त्री लामिछानेले नीतिगत कुराहरूमा समस्या देखाउँदै विपद व्यवस्थापन सम्बन्धी काम नरोक्न सरोकारवाला निकायहरूलाई निर्देशन दिनुभएको हो। उहाँले नीतिगत समस्या भएमा जेठ महिनाको अन्त्यसम्ममा जानकारी गराउन आग्रह गर्नुभयो। विपद व्यवस्थापनको सम्बन्धमा देखा पर्ने नीतिगत समस्याहरूलाई छिटोभन्दा छिटो समाधान गर्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। विपदको बेलामा नागरिकको ज्यान जोगाउनु नै सबैभन्दा महत्त्वपूर्ण हुने भन्दै उहाँले नीति, नियम र कार्यविधिहरूले स्रोत साधनलाई पहिचान गर्न रोक्नु नहुने उल्लेख गर्नुभयो।
अब रिसोर्सको मोबिलाइजेसन र कहिलेकाहीँ पैसा कहाँबाट निकाल्ने, पैसा त छ, देखेको छ, यत्रो अर्ब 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 पैसा हामीसँग छ, हेर्दाखेरि त हामी तत्काल यसलाई मोबिलाइज गर्न सक्छौँ भनिएको छ। तर कुनै प्रक्रियाले हामीसँग भएको रिसोर्सेस मोबिलाइज गर्न सकिरहेका छैनौँ भने त्यो के प्रक्रिया हो, त्यो कहाँ अड्किएको छ, मलाई यो महिनाको अन्त्यभन्दा अगाडि थाहा होस्। अध्यक्षका हिसाबले त्यसको नेतृत्व गर्ने भूमिका म निर्वाह गर्छु। क्याबिनेटमा जानुपर्छ, मन्त्रीजी हुनुहुन्छ, हामी छौँ, हामी लिएर जान्छौँ। तर यो नहोस् कि आपत परेको छ, हामीलाई त यो प्रक्रियाले दिँदैन। नियम कानुन कार्यविधि नियमावली भनेको काम गर्नका लागि हो, न कि कहाँ अड्किएर काम नगर्ने भन्नका लागि होइन। त्यहाँ काम गर्ने ठाउँ पनि छन्, काम रोक्ने ठाउँ पनि छन्। हाम्रो काम काम रोक्ने ठाउँ हेर्ने होइन, हाम्रो ठाउँ काम अझ छिटो गर्ने कहाँ छ त्यो हेर्ने हो। अड्किएका ठाउँ कहीँ छन् भने तपाईँहरूको विगतको अनुभवबाट म तपाईँहरूभन्दा कम अनुभवी भएको मान्छे हुँ, तर अथोरिटीका हिसाबले ल्याउनुहोस्।
बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले स्थानीय तहको वित्तीय समानीकरणको अनुदान रकम काटिँदा समस्या परेको भन्दै यसतर्फ सरकारले ध्यान पुर्याउनु पर्ने बताउनुभयो। उहाँले स्थानीय तहहरूले पनि विपद व्यवस्थापनका लागि पैसा राख्नुपर्ने उहाँको भनाइ छ।
यो अहिले के गरिदियो भने स्थानीय निकायहरू सबै आन्दोलनमा छन्, बजेट दिएन भनेर। यो उसलाई चाहिने बजेट भनेको सबभन्दा चाहिने भनेको सामान्यकरण अनुदान हुँदो रहेछ, त्यही पैसा कटाइदिएपछि सबै यहाँ आएर आन्दोलनमा छन्। यो सबै सामग्री व्यवस्थापन गर भन्यो भने गृहमन्त्रीज्यूले पनि जोड गरिदिनु पर्ने हो। उनीहरूको त्यो विनियोजित बजेटको पैसा हो, त्यो त विनियोजितै हो नि त। उनीहरूसँग विनियोजित भएको कार्यक्रम गर भनेको, उनीहरूले सबै कामको ठेक्का पट्टाको जिम्मा दिएको, अब अहिले पैसा नदिएपछि त उनले पनि कहाँबाट दिन्छ त, होइन? र यो पनि अरू मैले त अब यसमा ध्यान दिनुपर्ने कुरा के भयो भने सबै स्थानीय निकायले पनि स्थानीय तहले पनि यो विपदको लागि त छुट्टै शीर्षकमा पैसा त राख्नु नै पर्ने भयो।
उहाँले विपद व्यवस्थापनका सन्दर्भमा मन्त्रालयले पाउने जिम्मेवारी तथा भूमिका निर्वाह गर्ने बताउनुभयो।